गाउँघरमा समेत अगेना र चुलो चौकोमा पाक्ने खाना अब कथा जस्तो हुन थालेका छन्। अर्कोतर्फ लोक परिकारको विविधता र त्यसको स्वादलाई समेत हेयको दृष्टिले हेरिँदा त्यसभित्रको वैभवता समेत गुम्दै गएको छ। कारण त्यही छ, खानाका पौरखीहरूको रुचाइमा पर्दै गएको जङ्क फुड र फास्ट फुड। स्थानीय स्तरमा उत्पादित ताजा जैविक खानेकुरालाई व्यवस्था गरी सहरिया जीवनशैली अपनाउने होडका कारण त्यसको प्रत्यक्ष असर मानव स्वास्थ्यमा पर्दै आएको छ। मिठो मसिनो खाने नाउँमा मानिसहरूले आफ्नो स्वास्थ्यको ख्याल नगर्ने गरेका कारण यसको असर पनि बढ्दै गएको हो। विज्ञहरूका अनुसार त अझ आधुनिक जीवनशैली अपनाउने लहरमा अहिले धेरै मानिसहरू स्वस्थकर तथा पोषिला परिकारको साटो बजारीय खाद्य पदार्थको स्वादमा लट्ठ परिरहेका छन्, जुन स्वास्थ्यका लागि सबैभन्दा हानिकारक छ। यसले नेपालको लोक परिकार र स्वाद सम्पदामाथि नै धावा बोलिरहेको खानपान र परिकार सम्बन्धी अनुसन्धानमूलक रिपोर्टिङ गरेका वरिष्ठ पत्रकार केदार शर्मा बताउँछन्।
कुन खानेकुरा राम्रो हो, कुन खानेकुरा नराम्रो हो, कुन खानेकुराको पोषणमा के अर्थ छ, महत्त्व छ भन्ने कुराको जानकारी दिने काम चाहिँ राज्यको हो, सरकारको हो। तर हामी कहाँ त्यस्तो आशा गर्ने समय भएको छैन या समय घर्किसक्यो थाहा छैन। हामी कहाँ राज्यले त्यस्तो काम गर्दैन।
अधिकांश नेपालीहरू अहिले तारेको र चिल्लो जङ्क फुड जस्ता खानेकुरालाई बढी रोजाइमा पार्न थालेका छन्। जिब्रोका स्वादका लागि बढी प्रयोगमा आएका जङ्क फुडका कारण नेपालीहरूको खाने स्वभाव त बिग्रिएको छ नै, जिब्रोको स्वाद शरीरका अरू अङ्ग बिग्रिँदै जाने खतरा समेत बढाएको छ। एक स्वस्थ मानिस हुनका लागि औसतमा 50% हरियो सागसब्जी, 25% कार्बोहाइड्रेट र 25% अन्य खानेकुरा आवश्यक रहेको विज्ञहरू बताउँछन्। तर मनलाग्दी जति बेला पाए उति बेलै खाने बानीले नेपालीको स्वास्थ्य अवस्था बिग्रिँदै गएको जानकारहरू बताउँछन्।
खानेकुरा सकेसम्म सन्तुलित र सकेसम्म पोषणयुक्त चाहिँ चाहिन्छ। तर त्यसका लागि गर्नुपर्ने काम चाहिँ के हो भने घरमा केटाकेटीलाई पनि खस्रो मस्रो खानेकुरा पनि मिठो मानेर खान सिकाउने चाहिँ फेरि बाबुआमाकै काम हो। पहिला केटाकेटीको मुखमा चाउचाउ हालिदिने त बाबुआमा नै हुन् नि, पहिला उसलाई क्यान्डी र कोकाकोला चखाउने त बाबुआमा नै हुन् नि। अनि उसको स्वाद बसिसकेपछि यो नभई त मान्दै मान्दैन भनेर गुनासो गर्ने पनि बाबुआमा होइन। तपाईँ साँच्ची नै असल जीवनशैलीका बारेमा चिन्तित हुनुहुन्छ भनेदेखि तपाईँको सन्तानलाई एउटा निश्चित उमेरसम्म जङ्क फुड चखाउँदै नचखाउनुहोस् न।
अधिकांश नेपाली सन्तुलित खानाको व्यवस्थापनमा जिम्मेवार नहुँदा खाउँ र लाउलाउ लाग्दो उमेरमै विभिन्न रोगको शिकार बन्दै गएका छन्। सन्तुलित भोजन मिलाउन नसकेकै कारण मुटु रोग, उच्च रक्तचाप, मृगौला रोग जस्ता जटिल रोगसँग जुझ्नु नेपालीको साझा समस्या बन्दै गएको चिकित्सकहरू बताउँछन्।
विभिन्न केमिकलहरू राखेर छिटो पकाउने गरेको भन्ने त हामीले सुनेकै छौँ। यस्ता केमिकलहरू प्रयोग हुने रासायनिक तत्त्वहरूले चाहिँ डाइरेक्टली हाम्रो मृगौला र हाम्रो कलेजो जस्ता अङ्गहरूमा त यिनीहरूले एकदमै नराम्रोसँग ड्यामेज नै गर्न सक्छन्। यी छ भनेका हाम्रा अकस्मात या एउटा केही समयमा शरीरमा देखा पर्ने समस्याहरू भए। अब अर्को पाटो भनेको चाहिँ फेरि खानेकुराहरू जो बजारमा हामीले जङ्क फुड भनेर भन्छौँ या रेडिली मेड प्रोसेस्ड खानेकुराहरू भन्छौँ होइन, यस्ता खानेकुराहरूको त फेरि मोटोपन बढाउने, त्यो सँगसँगै लगेर शरीरमा डायबिटिज सुगर निस्किने, त्यसपछि चाहिँ उच्च रक्तचाप हुने, कोलेस्ट्रोल हाई हुने होइन, फ्याटी लिभर डिजिज भन्छौँ, यस्ता रोगहरू फेरि यो अर्को पाटो हो क्या। यिनीहरूका विभिन्न आयामहरू छन् र हरेक आयामको चाहिँ एउटा त्यही रूपमा नै हामीले छलफल गर्नुपर्ने हुन्छ।
परम्परा र परम्परागत खानेकुरालाई आधुनिकताले पेलेको नेपाली जीवनशैलीलाई खुल्ला ठाउँको नाममा प्रदूषणको व्यवस्था गरेर खाने लतले समेत अप्ठ्यारोमा पारेको छ। नेपालीहरूले खाने गरेका कतिपय खाद्य सामग्रीमध्ये फाइबर, भिटामिन र सोलेनियमले पनि मुटु रोग र क्यान्सर हुनबाट बचाउँदछ। तर त्यस्ता खानेकुराभन्दा चट्किलो, मसलाजन्य र हतारमा खाने बानीले पाचन प्रक्रियामा अप्ठ्यारो पार्दै आएको छ। यसको जिम्मेवार स्वयं आफ्नै खानपान बनिरहेको छ, जसले रोगको शिकार मात्र हुनु परेको छैन, सिङ्गो नेपाली समुदायमाथि नै खाना नजान्ने नेपालीको ट्याग लागिरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकजुका साथमा सन्तोष भिके थापा, काठमाडौँ।